रोटी अठाउने कुरा, रोटी बेल्ने कुरा। कहाँ कुन साइडमा हो? कति छ यसको? रोटी अठाउने कुरा पाएन हौ। एउटा यो चाहिँ पायो। यसको कति रहेछ यो चपरको? 1500 है। खाना कुन साइडमा छ कि? ए यहाँ रहेछ। कति हो यसको? यहाँ फेरि यस्तो खालको आएर रहेछ है। अनि मैले त उस पनि देखेको थिएँ कि यहाँ ग्यास सिलिन्डर बोक्ने कुरा सिधै चाहिँ क्या हो, आउने बेलामा लिएन भने यस्तै हुन्छ कि। यहाँ फेरि फिटिङ गर्दै बहिनी डम्बेल के त्यो यस्तो निकाल्नेवाला आएन? डम्बेल के यस्तो होइन कि अर्को त्यो निकाल्नेवाला आएन पहिला आउने जस्तो भनेको के? त्यो यस्तो यस्तो डन्डी यस्तो कि यो गोलो निकालेर आफूलाई कति किलो राख्न मिल्ने त्यस्तो खालको आएन?
यो मिल्छ नि।
खोइ यो देखाउ त, यो हेरौँ। फोन गर्छु भनेको फोनै गरेन। अनि अस्तिको त्यो ग्यासहरू हाल्ने त्यो ट्रली थियो नि, कता गयो? म त्यो खोज्दा खोज्दा पाएन भयो अहिले। यही होइन, 15 केजीको रहेछ है। अँ यही हो खोजेको।
एडजस्ट गर्न मिल्छ।
अँ कति हो यसको?
प्राइस?
अँ यो त फलामको रहेछ, प्लास्टिकको, यस्तै प्लास्टिकको आउँदैन?
प्लास्टिककोमा त आउँदैन नि त एडजस्ट गर्न मिल्ने त यस्तोमै आउनु।
होइन यस्तो हेऱ्यो गोलो चाहिँ, यो हेऱ्यो समात्नेमा चाहिँ प्लास्टिक भएको पाउँछ के?
होइन, अर्को खालको यस्तो सेटमा नआए पनि पेयरमा आए पनि यो चाहिँ यही टाइपको मात्रै
हो। यो कति यसको पैसा?
7780।
ए अनि यसको?
त्यो त पर पिस होला।
ए हो,
टु पिस पेयरको रहेछ 3000।
दुईटालाई 3000।
यो चाहिँ वेट अनुसार हुन्छ।
ए अनि त्यो ट्रली सिद्धिएको हो? त्यो ग्यासहरू हालेर यसरी घेसार्ने कि? मैले अस्ति यहाँ कता देखेँ जस्तो लाग्थ्यो कि म खोज्दा खोज्दा पाएन।
सिलिन्डर राख्नु
अँ खोज्दा खोज्दा पाएन कि अस्ति लैजाने भनेको मेरो बुढाले हो कि यो डम्बेल छैन, अब फेरि डम्बेल लिने बेलामा आउने भनेर गर। म त यहाँ रुई रुई घुमे पाउँदै पाएन। यहाँ कता ठहराएर राखेको थियो कि है? अस्ति 3-4 दिन अगाडि थियो कि। ए देखेँ देखेँ मैले देखेँ। साथी ल बिहान भाटभटेनी गएर मैले चाहिँ त्यो रोटी बेल्ने कुरा कि त्यो अठाउने कुरा किनेर ल्याएँ। अनि आएर साथीहरू घरको लहर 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 अब मोमो खाने भनेपछि अब छिटो छिटो काम भ्याउनु पऱ्यो भनेर है काम गरेको ठ्याक्कै 2 बजे साथीहरू। अहिले कुकुरलाई झन् छिटो भात दिएर अनि छिटो छिटो मोमो बनाउनु पर्यो भनेको साथीहरू है। 2 बजिहाल्यो। अबदेखि चाहिँ मोमो बनाउनु बस्छु म। मोमो बनाउन बस्छु साथीहरू है। मेरो मोमोको किमा यहाँ छ है। यो चाहिँ मैले हिजो राति नै मोलेर राखेको। अबदेखि चाहिँ बास्ना हर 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 आएको छ है। अबदेखि चाहिँ छिटो छिटो बनाउनु पर्यो। त्यहाँ मैले तेल सेल लगाएर राखेको छु है। कता कता गयो कता गयो, किनभने म यहाँ खुट्टा राख्नको लागि चाहिँ मेरो यहाँ कुर्सी खोज्दैछु कि साथीहरू। मैले कुर्सीमा चाहिँ मेरो यो सामान छ कि यो बिहान कुकुरको भात तातो हुने बेलामा एकछिन भयो भने बनाउँछु भनेर यो बनाएको थियो मैले। फेरि एकछिन फेरि खाली बस्न मन लाग्दैन कि साथीहरू, ओभर ट्यालेन्ट भएर दुःख पाउँछ कि।
ओभर ट्यालेन्ट भएर। र आज चाहिँ साथीहरू मैले एउटा यो किनेर लिएर आएँ ब्रस है, तेल छ यहाँ। अनि मैदाको बनाउँछु आज, म आँटाको बनाउँदिनँ। र त्यहाँ मैले ठ्याक्क तेल लगाएर राखेको छु भाँडोमा। यस्तो मिठो बास्ना आइरहेको छ साथीहरू है। अब त्यो कसरी बनाउने भनेर त्यो पनि हेर्नुपर्ने छ कि साथीहरू, मैले त्यो बनाउने तरिका पनि हेर्नुपर्ने छ। र अर्को चाहिँ मैले स्ट्यान्डको यो स्टिलको स्ट्यान्ड कि यो भित्तामा राख्नुको लागि यहाँ यो काटी काटी थियो, यो काटी काटी, अनि त्यही भएर चाहिँ यो राख्नको लागि चाहिँ मैले यो पनि बनाएँ है। अबदेखि चाहिँ ठ्याक्कै एक ठाउँमा भयो नि त सामानहरू है, भित्ताभरि भयो नि, एक ठाउँमा त भयो नि होइन। र अनि अर्को चाहिँ यो किनेर ल्याएको साथीहरू, यो चाहिँ मैले अस्ति त्यो ओपनिङको दिनमा चाहिँ 600 रुपियाँमा देखेको थिएँ साथीहरू है। अहिले त यहाँ त हेर्नु न प्राइस 2015 रुपियाँ राखेर रहेछ कि। अनि मैले किन यस्तो महँगो, अस्ति नै ओपनिङमा त जम्मा 600 रुपियाँ मात्र थियो भनेको, त्यतिखेर प्राइस लिस्ट गलत भएको दिदी भनेर भन्छ है। मोमोको बास्ना चाहिँ यस्तो मिठो आइराखेको छ, के हो के हो अब बुझ्न सकिएन साथीहरू होइन, अर्काको दोकानको कुरा। ल अब चाहिँ म मोमो बनाउँछु साथीहरू है। मोमोको सुपको लागि चाहिँ मैले यहाँ ठ्याक्कै यहाँ बसाली सिद्धेको छु। पानी हालेर प्याज, अदुवा, लसुन, बेसार, नुन, खोर्सानी, धनियाँ पाउडर, अनि अर्को के हालेँ मैले, चिकन स्टक है, अनि गाजर हालेको छु, अनि 3-4 वटा आलु हालेको छु है साथीहरू, अलिकति सुप चाहिँ बाक्लो बनाउनको लागि। ल अब चाहिँ बनाउनतिर लाग्यो।
सीते तिमी गनाउँछस् गनाउँछस्। भिडियो खिच्ने भने त्यही हो। म त घरमा त टोइलेटमा बस्दा पनि खिचिदिन्छु यो सल्लाहहरूलाई।
हिजो किन्न आएको नि सिर्जना?
मैले हिजो आएको थिएँ, 5:30 बजीतिर गएको। साथीहरू आएको थियो गाउँबाट नि। हामी बसेकोतिर त फाल्दैन भन्छ त।
कहाँ त्यो उसतिर
के अरे यहाँदेखि यहाँ घरसम्म नै उहाँ इच्छी दाईको पारिपट्टि उतापट्टि अलिक खोल्सा 100 मिटर त बढी नै यतै हो फाल्नु।
उहाँ गण्डकी हस्पिटलको पछाडिको उहाँ पुरा राँके जुलुस गरेको देखेन हिजो?
हो र, फालिदिन्छ।
सबै फाल्ने उहाँ पुरै चिठी घर घरै चिठी पुगिसक्यो त्यहाँ।
हो र।
अहिले नि उहाँ अमरसिंह पुरा स्ट्यान्ड बाई छ पुलिसहरू हेलमेट लगाएर,
हिजो हिजो सवागुनेमा थिएँ।
बालेन शाह मुर्दाबाद भन्दै। हिजो चुनाव नहुँदा त्यही बालेन शाह वा बालेन शाह वा जिन्दाबाद भन्यो, अहिले मुर्दाबाद।
जनताहरूलाई के गर्नु खानु। तपाईँको खुट्टामा रौँ आएको कि फाल्नु भएको?
मेरो त रौँ छैन नि।
हो र।
तेरो खुट्टा रौँ छ र?
देख्नु त देख्नु।
छ्या, केटी मान्छेको खुट्टा नि कस्तो रौँ हो त नि।
एक फाल्थेँ कि मैले, तिन चारचोटि फाल्छु।
केले फाल्ने? व्याक्स क्रिमले?
अह, मैले उसले फालिदिएको।
ए गोरे।
दारी खुर्काउनेले
अह, अरूले फाल्यो हुन्छ।
हो त नि, त्यो दारी खुर्काउने जस्तै त केटी।
अँ, होला।
त्यसले झन् धेरै आउँछ थाहा छ त्यो रेजरले।
वाक्स त गरेको थिइनँ मैले। हालिदिन्छ, आज फाल्दा झ्याउ लाग्छ।
मेरो नि छैन, मेरो छोरीको। ल साथीहरू 9 बज्न लाग्यो, अब 1 मिनट बाँकी छ 9 बज्न है। आमालाई मोमो लैदिएँ, किनभने मैले आमालाई चाहिँ भात नपकाइराख्नु, मोमो ल्याइदिन्छु भनेको थिएँ नि त मैले। अनि त्यही भएर हतार हतार 7 बजेसम्ममा यहाँ बनाएर भ्याएर साथीहरू, अनि मैले चाहिँ लैदिएँ। अझै मैले चाहिँ मोमो के डो नै भ्याइगएँ कि साथीहरू, डो भ्याएर किमा मात्र रह्यो। अनि त मैले त किमा पनि यहीँ सुपमा हालिदिएको कि मैले यसमा यहाँ सुपमा हाल्दैछु।
अनि फेरि मलाई चाहिँ यो घरमा पालेको यो कुखुरा के खान मन लाएर, झोल बनाएर खान मन लाएर चाहिँ दिदीलाई चाहिँ मैले हिजो नै फोन गरेको थिएँ कि एउटा कुखुरा काटिदिनु है मलाई भनेर। अनि दिदीको घर गएर यो 2100को कुखुरा लिएर आएँ। अनि अब अहिले चाहिँ यसको सुप बनाउँदैछु साथीहरू। छन त मोमो पनि छ है, मोमो नि 6-7 वटा डलर खाएँ, तर आज चाहिँ मलाई यो सुपसित भात खान मन लागेछ कि त्यही भएर बनाउँदैछु। अहिले बनाउँछु अनि बनाएर अनि खल्लो ज्यान पखाल्न जान्छु साथीहरू। भालेको त जुरेलो जुरेलो पनि ठरेको छ यहाँले, टाउको पनि बेसी चाहिँ ठुलो रहेछ। अचार चाहिँ साथीहरू टमाटर बेसी अमिलो रहेछ कि, अनि अचार चाहिँ अति अमिलो भएछ। मोमो चाहिँ साथीहरू यो क्रेटै भयो, तिनवटा क्रेटै भएछ है मेरो। यहाँ भरि छ मोमो, यो चाहिँ भोलि तताएर खाने हो है। ल अब यति भन्दै चाहिँ आजको दिन चाहिँ यो मोमो बनाएर नै बित्यो साथीहरू है। तपाईँहरूलाई कस्तो लाग्यो आजको दिदीको भिडियो है, दिदीले के के गर्यो भनेर देखाएँ आज। आज चाहिँ बिहान भाटभटेनीबाट सुरु गरेको साथीहरू है। घरमा आएर यताउति काम गर्दा गर्दा यति बेला भयो साथीहरू होइन। यहाँ चाहिँ आज चाहिँ मैले टाउको, खुट्टा है, पखेटा अनि डायमन्ड पनि छ यहाँ यता कता हो राखेको साथीहरू। मासु साह्रै धुलै धुलो बनाइदिएछ कि, यो पनि साह्रै मोटो रहेछ साथीहरू। बोसो कति धेरै छ, मैले त्यहाँ छुट्याएर राखेको छु बोसो। साह्रै मोटो कुखुरा, त्यो चढेको कुखुरा भनेर खानु पर्यो भनेर भनेको कि। अब यो चाखेर हेरौँ कस्तो हुन्छ है। ल यति भन्दै चाहिँ bye bye, see you, good night है साथीहरू।